जय जय श्रीमन्नारायण। आदौ देवकी देव गर्भजननी गोपी गृहवर्धनम् माया पूतन जीवतापहरणं गोवर्धनोद्धारणं कंसैछेदनं कौरवादिहरणं कुन्तीसुतापालनम् एतत् भागवतं पुराणकथितं श्रीकृष्ण लीलामृतम्। अब आज फेरि गुरुवाणी लिएर आएको छु। हिजो त्यो गुरुवाणी राखौँला भनेको म आफूलाई पनि सन्चो नभएर मैले गर्न सकिनँ छु। अहिले याद आउँछ, त्यसको लागि क्षमा प्रार्थी। आज चाहिँ अब यो ईद कुर्बानी पनि कुरा आयो, निचा सम्झनेको कुरा नि आयो र राम कृष्ण, राम सीता, लक्ष्मीनारायण, राधाकृष्ण सम्बन्ध कुरालाई नै आयो, को भगवान कहाँ भन्ने कुरालाई नै आएको छ। र अर्को क्षमा याचना के गर्न चाहन्छु भने म आफू श्री वैष्णव भएर पनि यस्ता किसिमका अज्ञानका कुराहरू भन्नु नहुने, किन भनियो भन्ने कुरालाई आफूलाई पनि एक किसिमको निन्दित कुरालाई पनि सहन गर्नुलाई नै कुर्बानी भनेर गुरुहरूले भनेको बाणीहरूलाई मैले यहाँ सम्झाउन चाहेँ। जस्तो राम भन्ने बित्तिकै सत्य कुरालाई परिचालन गर्नु, सत्य छ भने राम भयो भने परिचालन गर्नलाई चाहिँ लक्ष्मीले नै परिचालन गर्ने, सीताले नै परिचालन गर्ने भएको हुनाले राम यसैलाई भनिन्छ। सुगन्ध, जहाँ सुगन्ध छ त्यहाँ राम, र जहाँ सुन्दर छ त्यहाँ उहाँ सीता, जहाँ सुवास छ उहाँ लक्ष्मीनारायण भगवान। सुन्दर, सरस, सदीक्षा, समीक्षा जहाँ छ उहाँ राम, जहाँ शान्ति छ उहाँ राम, जहाँ मिठास छ उहाँ राम, जहाँ हाँसो छ उहाँ राम, जहाँ जोडन छ। जस्तो जोडन भन्ने बित्तिकै त सन्धिको कुरा आयो। सन्धि हुने बित्तिकै हरेक वृक्षहरूको पात पतिङ्ग, गाँठा गुठी, फल सबैमा सन्धिको कुरा आयो। कुराको सन्धि, साथीमा सन्धि, सन्त महात्माहरूमा सन्धि, शास्त्रीय शास्त्रहरूमा सन्धि। सन्धि भन्ने बित्तिकै एउटा शब्दले कहाँ कहाँ हान्यो हान्यो। सन्धि भन्ने बित्तिकै आसमान र पृथ्वीको सन्धि, जलसँगको सन्धि, अनि वातावरण पर्यावरणहरूको सम्बन्धी सन्धि। वातावरण भनेर प्रकृतिलाई भन्ने, पर्यावरण भनेर काम र कर्तव्यलाई हान्यो। सुन्दरतासँगै गाँसिएका कुराहरू छन्। जहाँ चाह उहाँ राम, जहाँ विकास उहाँ राम, जहाँ कुनै किसिमको निश्चल निर्मल छ उहाँ राम। राम भन्नु नै नारायण, नारायण भन्नु नै लक्ष्मीले परिचालनसँगै भएको हुनाले राधा लक्ष्मी, राधा कृष्ण, विष्णु लक्ष्मी, राम सीता साथसाथै भएको हुनाले यहाँ फरक त देखिएन। जस्तो गुरुहरूले नि भनिरहनुहुन्छ, कपिलाई लक्ष्मीको रूपमा गनिन्छ भने अक्षरलाई रामको रूपमा गनिएको छ। त्यस्तै स्वत जललाई आधार मानेर हेर्दाखेरि जल गङ्गा नै भइहालिन्, गङ्गासँग नि लक्ष्मीसँगै साथमा भएको हुनाले यी सबै कुराहरूलाई जहाँ मृदुभाषी छ त्यहाँ पनि रामै राम, जहाँ व्यवहारको राम्रो छ उहाँ कृष्ण, जहाँ सुन्दर छ उहाँ राधा। यी सबै कुराहरूलाई हेर्दा यसरी गुरुहरूले भनेको अनुभव गर्छु। र मनोवैज्ञानिक चिकित्सकलाई नै किन लिनु पर्यो त? अरू अरू गुरु हुन्छ, जस्तै मेरो आफ्नो गुरु हुनुहुन्छ, दीक्षा दिने गुरु हुनुहुन्छ, उहाँसँग नै माफी माग्न के चाहन्छु भने यसरी मनोविज्ञान र ब्रह्माण्डसँग जस्तो हुन त मैले शब्द सुनेको छैन, मलाई व्यवहारमा 40भन्दा माथि मात्रै मानवलाई बुद्धि आउने भएको हुनाले खै समय नै पाउन सकिँदैन। भगवान्ले पनि त्यस्तै खालको वातावरण दिएको हुन्छ, बाल्य अवस्था, यौवन अवस्था र अनिखेर त्यसपछि गएर शरणागत अवस्थाहरूलाई लिएर यो पनि भगवान्कै लीलाभित्र पर्छ र कर्तव्य काम, कर्तव्य र अधिकारहरू पहिल्यै लिएर आएको, आफ्नो प्रारब्धमा लिएर आएको वात्सल्यहरूलाई बिर्सन हुँदैन भन्ने कुराहरू शास्त्रीय उसमा भनिएको छ। र अविद्यालाई पटक्कै नछुनु भनेर श्री वैष्णवहरूले भनेको छ। अब हामी शिक्षित व्यक्तिले अविद्यालाई नछुने भन्दाखेरि लाखौँ लाख सन्तवाणी सुन्दा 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 श्री वैष्णवमाथि गएर अड्किएको छु। र अरूमा कसै किन यसरी भयो त भन्दा अरूमा पनि नराम्रो छ र छैन नि, सबै एउटै छ। यहाँ चाहिँ गएर के भयो भने लक्ष्मीनारायण साथसाथै बिहे गर्नु पनि हुन्छ, छोराछोरी जन्माउनु पनि पर्छ र व्यवहारलाई मङ्गल याचना, मङ्गल शासन र मङ्गल कामना गर्दै अगाडि बढ्ने हो। ब्रह्मत्व र बाहुन मात्रै श्री वैष्णव हुन्छ भन्ने छैन। ब्रह्मत्व आफ्नो आचरण सुधार्ने बित्तिकै ब्रह्मत्व भइहाल्यो, अनि ब्रह्मत्वमाथि त अनि श्री वैष्णव स्वतः आइहाल्यो। यसमा निन्दा भनिकन त गर्ने ठाउँ पनि छैन। र माफी माग्न चाहन्छु, मैले आफ्नो निन्दा म आफै सुन्न पनि सहन सक्ने शक्ति भगवान्ले दिउन्, केही गाह्रो छैन। तर कसरी जाने त? दुईजना गुरुहरू हुनुहुन्थ्यो, दुईजना गुरुहरूले मैले देवीभागवत मात्रै पढेको छु गुरु, मसँग अरू केही गुण छैन भनेर जब मैले भन्दाखेरि देवीभागवत पढ्नु भनेको एउटा सुँगुरको आसनमा जानु हो भनेर फ्याट्ट एकजना गुरुले भन्नुभयो। अर्कोजना गुरुले नजान्ने ठाउँमा जाँदाखेरि त्यसै गरी धोका हुन्छ भन्नुभयो। ला, उहाँहरूको व्यवहारमा भित्र बसेर हेरेँ मैले, के छ त भन्दा श्रीमती कुष्ठरोग लाएर श्रीमतीको सेवा गरेर बस्नुभएको रहेछ दुइटै गुरुहरू। माफ गर्नुहोस्, अहिले दुइटै जानुभयो वैकुण्ठ, तर उहाँहरू हुँदै हुनुहुन्छ गुरुहरू, उहाँहरूसँगै शरणागत गर्ने पो हो कि भनेर एकपल्ट सोद्धाखेरि उहाँहरूले त्यो जवाफ दिएको कारणले गर्दा म उहाँहरूसँग शरणागत नभएर रोज्दा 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 गएर त्यहाँ गएको छु। यसमा पनि मैले सकारात्मक मात्रै काम कुराहरू गरेको हुनाले मलाई कुनै पनि नकारात्मकले केही पनि छुँदैन, कहीँ पनि दुख्दैन, केही पनि हुँदैन, खाली नै रहन्छु। किनकि सत्य काम गर्नसँग के डर। 7वटा अख्तियारको मुद्दा हालेको थियो, मलाई डर लागेन काहीँ पनि, किनकि कागजसँगको के डर, मैले के गरेको थियो र के डर हुनु। त्यसैले आजको कुरबानी चाहिँ यही निन्दासँगलाई आज निज भनेर आचार्य गुरु प्रशान्त गुरुले निज व्यवहार निज कामलाई गुरुसँग टक्कर गरेकी छस् भनेर भन्नुभयो। त्यसैलाई पनि मलाई अलिकति कस्तो कस्तो भयो, डर पनि भयो र यी कुराहरू राखेँ। क्षमा गर्न माग्न चाहन्छु मैले बढी बोलेकोमा, तर व्यवहारमा यो लागु होस्, संसारले देखोस् बुझोस् भनेरै मैले यो गरेको हुँ। यसको लागि क्षमा प्रार्थी।